यस कार्यक्रमका आयोजकजीहरू, सर्वप्रथम म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु कि यो एकदमै इम्पोर्टेन्ट इस्यु हो, किनभने यो लोकतन्त्रमा मिडियाको इकोनोमिक इन्डिपेन्डेन्स त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हुन्छ। किनभने यदि मिडिया इकोनोमिकली फिनेन्सियली इन्डिपेन्डेन्ट छैन, उसका आर्थिक स्रोतहरूमाथि नाकाबन्दी गरिन्छ, त्यो भनेको चाहिँ के छ भने अप्रत्यक्ष रूपमा प्रेसको चाहिँ त्यो घाँटी निमोट्ने कार्य हो। यो चाहिँ नेपालको कानुनमा के भन्छ भने कुनै काम यदि तपाईँले प्रत्यक्ष रूपमा गर्न सक्नुहुन्न भने त्यो कुरालाई घुमाउरे रूपमा अप्रत्यक्ष रूपमा पनि गर्न पाइन्न। प्रत्यक्ष रूपमा जुन कुरालाई कानुनले संविधानले रोक लगाएको छ त्यो कुरालाई तपाईँले घुमाउरो तरिकाले, अप्रत्यक्षपूर्ण तरिकाले, कपटपूर्ण तरिकाले, दुराशयपूर्ण तरिकाले अन्य चोर बाटाहरू निकालेर त्यसलाई चाहिँ त्यो गर्नलाई तपाईँले छुट छैन। अब नेपालको संविधान वास्तवमा यो पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। संविधानले फ्री प्रेसको ग्यारेन्टी गरेको छ। 19ले चाहिँ सञ्चारको हक भनेर एउटा छुट्टै धारामा डेडिकेट गरेको छ। त्यसै गरी विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, सूचनाको हक पनि संविधानले ग्यारेन्टी गरेको छ। भनेपछि मिडियासँग सम्बन्धित नेपालको संविधानको तीनवटा इन्डिपेन्डेन्ट धाराहरूमा मिडियाको स्वतन्त्रताको बारेमा, यसको अधिकारको बारेमा बन्दोबस्त गरेको छ। त्यसकारण डेमोक्रेसी भनेकै के छ भने मार्केट प्लेस अफ आइडिया हो, फ्री फ्लो अफ आइडिया हो। त्यहाँ चाहिँ विचारहरूको, सूचनाहरूको स्वतन्त्र प्रतिस्पर्धा हुनुपर्छ, विचारहरू चाहिँ प्रस्फुटित हुने मौका पाउनुपर्छ। र मिडियाको स्वतन्त्रता भनेको म किन यहाँ आएको छु भने यो मिडियाको स्वतन्त्रता खोज्नु भनेको त्यो मेरो व्यक्तिगत स्वतन्त्रता पनि खोज्नु हो। किनभने मैले सारा सूचनाहरू, जानकारीहरू मैले मिडियाबाट प्राप्त गर्छु। मैले मेरो अभिव्यक्तिको माध्यम पनि मिडिया नै हो। मैले घरमा कोठामा एक्लै बोलेर त्यो विचार कहीँ पनि पुग्दैन। त मेरो विचार चाहिँ तपाईँ मिडियाहरूले पुर्याइदिनुहुन्छ, त्यसले लाखौँ लाख मान्छेमा पुग्छ। त्यसकारण मिडियाको स्वतन्त्रतामा एक थरी मैले यो एउटा फेसबुकमा स्ट्याटस लेखेँ कि यो मिडियाको स्वतन्त्रतामाथि अपहरण हो, यो चाहिँ एडभर्टिज चाहिँ के छ भने गभर्मेन्ट मिडियामा मात्रै च्यानल गर्नु, गभर्मेन्ट मिडियामा मात्रै सरकारी विज्ञापन दिने जुन बन्दोबस्त हो, यो चाहिँ मिडियाको स्वतन्त्रतामाथि, यो नागरिक अधिकारमाथिको पनि आक्रमण हो भन्दाखेरि धेरै चाहिँ बुद्धिजीवी भनिएका मान्छेहरूले पनि मेरो एगेन्स्टमा त्यहाँ गाली गलौज लेखे। एगेन्स्टमा लेखे मैले भने यो कस्ता मान्छे हो जो आफ्नो स्वतन्त्रता गुमेको कुरा पनि बुझ्दैन, मिडियालाई आफ्नो दुश्मन ठान्छन्। हो, जुन देशमा बुद्धिजीवीहरूले या नागरिक भनेका मान्छेहरूले पनि मिडियालाई आफ्नो दुश्मन ठान्छ, त्यो देशमा लोकतन्त्रको कुनै भविष्य छैन। मिडिया भनेको तपाईँको सूचनाको अधिकारको लागि लडिरहेको हुन्छ, तपाईँको विचारको लागि लडिरहेको हुन्छ, तपाईँले सही सूचना पुर्याउनको लागि लडिरहेको हुन्छ। त्यसकारण मेरा बुद्धिजीवी मित्रहरू, तथाकथित बुद्धिजीवी मित्रहरू, त्यो मिडियाप्रति दुर्भावना राख्नु भनेको तपाईँले आफ्नो घाँटी काट्नु हो, तपाईँले आफ्नो स्वतन्त्रता अपहरित गराउनु हो, तपाईँले आफ्नो अधिकार खोज्ने कुरामा तपाईँ आफै पनि मतियार हुनु हो। यो कुरा तपाईँ बुझ्नु जरुरी छ। त्यसकारण मिडियाको स्वतन्त्रता भनेको नागरिक स्वतन्त्रतासँग जोडिएको छ। र आज चाहिँ मिडियामाथि जुन आर्थिक नाकेबन्दी गरिएको छ त्यसलाई म के भन्छु भने अप्रत्यक्ष रूपमा कपटपूर्ण तरिकाले मिडियाको स्वतन्त्रतालाई खोसिएको, त्यसलाई सङ्कुचित गरिएको, कुण्ठित गरिएको। अब चाहिँ के छ भने जसरी यो कम्युनिस्ट उसमा हुन्छ, सोभियत युनियनमा थियो पहिला, पहिला चाइनामा थियो, क्युबामा थियो, एउटा मात्रै अखबार स्टेट ओन मिडिया मात्रै हुन्थ्यो, त्यसले मात्रै त्यो पढेर मान्छे हुर्किन्थे, त्यसबाट मात्रै आफ्नो धारणा बनाउँथे। भनेपछि चाहिँ के नेपालमा अब चाहिँ यो अब सरकारी मिडिया मात्रै रहने हो? अब चाहिँ जुन चाहिँ गैर सरकारी मिडियाहरू छन्, स्वतन्त्र मिडियाहरूको अब त्यसको अस्तित्व चाहिँ समाप्त गर्न खोजेको हो सरकारले, त्यसलाई नेस्तनाबुद गर्न खोजेको हो। अब चाहिँ के छ भने वान मिडिया पोलिसी, सरकारी मिडिया सरकारी अब मुखपत्र मात्रै रहने। तर म एउटा चाहिँ यो सरकारले चेतावनी दिन चाहन्छु, यदि तपाईँ आफूलाई सच्चा लोकतन्त्रवादी भन्नुहुन्छ भने पहिलो कुरा यो एउटा कुनै पनि चाहिँ लोकतान्त्रिक मुलुकमा सरकारको आफ्नो मिडिया हुँदैन, सरकारले टेलिभिजन चलाउँदैन, सरकारले चाहिँ न्युज पेपर छाप्दैन, सरकारले रेडियो चलाउँदैन। हुन त हाम्रा यसभन्दा अगाडिका लोकतान्त्रिक भनिएका सरकारहरूले पनि यसै गरे। बहुदल आएपछि मैले भनेका थिएँ यो बन्द गर्नुहोस् तपाईँहरू, धेरै मिटिङहरूमा मैले बोलेका थिएँ, तर सबैलाई आफ्नो प्रचार चाहिएको छ। हिजोका लोकतन्त्रवादी भनिएकाहरूले पनि त्यही गरे, त्यही गोरखापत्रमा आफ्नो फोटो छपाएर त्यही टेलिभिजनमा आफ्नो भाषण चाहिँ प्रसारित गर्न लगाएर आत्ममुग्ध हुन्थे। र अहिले पनि झन् के गरिएको छ भने अहिले त जुन प्राइभेट मिडिया छ, जुन गैर सरकारी मिडिया छ, जुन इन्डिपेन्डेन्ट मिडिया छ, त्यसको त अब एउटा आर्थिक सङ्कटमा पारेर त्यसको अस्तित्वमाथि प्रहार गरिएको छ। र यसलाई के भन्छ भने एउटा तपाईँले कानुनको कुरा गर्नुभयो, यसमा चाहिँ एउटा Inter American Human Right Court त्यसको एउटा भेनेजुएलाको केसमा बोलेको, मिडियामाथि यस किसिमको चाहिँ आर्थिक नाकाबन्दी गर्नु भनेको यो चाहिँ अप्रत्यक्ष रूपमा इन्डाइरेक्ट सेन्सर हो। यो इन्डाइरेक्ट सेन्सरसिप हो। तपाईँले प्रेसरमा पार्न खोज्दैछ, तपाईँलाई चाहिँ के छ अप्रत्यक्ष रूपमा चाहिँ यो सेन्सरसिप लाग्न खोज्दैछ कि तपाईँ सरेन्डर गर्नुहोस्। तपाईँले सरेन्डर गर्नुभयो भने चोर बाटोबाट तपाईँले सरकारी सुविधा पाउनुहुन्छ र तपाईँले इन्डिपेन्डेन्ट भोइस चाहिँ तपाईँ सरकारका प्रति क्रिटिकल रहनुभयो भने तपाईँको चाहिँ त आर्थिक स्रोत त सुकाइन्छ सुकाइन्छ, तपाईँलाई अरू तरिकाले। अहिले त यो पहिलो कदम यो चालियो, यो त सरकारले किस्ताबन्दीमा अधिनायकवाद ल्याउन खोज्दैछ। मैले अस्ति यो आउने बित्तिकै मैले स्ट्याटस लेखेको थिएँ कि अब नेपालमा अधिनायकवादका पदचापहरू सुनिन लागेका छन्। त्यसमा मलाई धेरै गाली गलोज आयो। एक थरी मान्छेहरूले त ठेकै लिएका छन् मलाई गाली गलोज गर्नका लागि। उनीहरूसँग कुनै विचार छैन, चिन्तन छैन, कुनै नैतिकता पनि छैन, खालि चाहिँ के छैन अश्लील शब्दमा गाली गर्ने। यस्तो समाजमा कहीँ लोकतन्त्र हुन्छ? You don't deserve democracy. यस्ता मान्छेहरू जो चाहिँ के छ भने दिनरात चाहिँ के छ भने आफूसँग असहमत हुनेका प्रति गाली गलोज मात्रै गर्दछ। एउटा महिलालाई मैले हेरेँ, एउटा भर्खरको बहिनी, तिनले चाहिँ के छ भने आफ्नो केही विचार व्यक्त गरिन्, तिनलाई अश्लील शब्दमा गाली गरियो। तर के छ भने वास्तवमा यिनीहरूले थोकको भरमा यिनीहरूलाई गिरफ्तार गर्नुपर्ने। यस्तो चाहिँ गाली गलोज गर्ने, असभ्य शब्दको प्रयोग गर्ने, अश्लील शब्दको प्रयोग गर्ने त्यस्तालाई चाहिँ के छ भने साँच्चीकै भन्यो भने तत्काल एरेस्ट वारेन्ट जारी गरिदिनुपर्छ। महिलाहरूको अस्मितामाथि आक्रमण गर्ने व्यक्तिहरूलाई। तर हाम्रो संवेदना मर्दै गएको छ। हाम्रो चाहिँ के छ भने हामी एउटा सभ्य समाजको नागरिकै होइनौँ कि जस्तो मलाई लाग्न थालेको छ। यस्तो किसिमको प्रवृत्ति आज विकसित हुँदैछ र त्यसमा पनि के छ भने सिस्टमेटिक ढङ्गले सरकार आउन पाएको छैन, शपथ ग्रहण गर्न पाएको छैन, पहिलो काम के गर्छ भने मिडियाको आर्थिक नाकाबन्दी गर्छ, इकोनोमिक ब्लकेड गर्छ। यो इकोनोमिक ब्लकेड के को लागि हो? किनभने सरकारले चाहिँ इन्डिपेन्डेन्ट भोइसेसलाई, क्रिटिकल भोइसेसलाई मौन तुल्याउन चाहन्छ। यो साइलेन्सिङ टेक्निक हो। यो मौनताको मौन तुल्याउने भाषा हो। इन्डियन सुप्रिम कोर्टले यो इन्डियन एक्सप्रेसको केसमा भनेको थियो। त्यहाँ चाहिँ के छ भने न्युज पेपर, न्युज प्रिन्टमा कोटा तोकिएको थियो। कोर्टले भने यो पनि प्रेस स्वतन्त्रतामाथिको आक्रमण हो। यति पेज न्युज प्रिन्ट चाहिँ लिमिटेड न्युज प्रिन्ट मात्रै दिने। त्यसकारण पहिला कुरा त के बुझ्नु भने सरकारसँग सरकारी कोषको पैसा भनेको त्यो कुनै चाहिँ के छ भने स्वर्णिम बाग्लेले आफ्नो गोर्खाबाट ल्याएको पैसा होइन। एउटा कुरा कान खोलेर सुन्नुहोस्, त्यो पैसा भनेको हामी ट्याक्स पेयरहरूको पैसा हो। एउटा चाहिँ ओलाङचुक गोलामा नुन एक किलो नुन किन्दाखेरि पनि व्यक्तिले ट्याक्स तिरेको हुन्छ, इन्डाइरेक्ट ट्याक्स उसले पनि तिरेको हुन्छ, त्यो हामीहरूको पैसा हो। तपाईँले त्यो पैसालाई चाहिँ के छ भने भेदभावपूर्ण तरिकाले आफ्नो प्रचारको लागि मात्रै त्यो खर्च गर्न पाउनुहुन्न। त्यो चाहिँ यो किन मिडियामा चाहिँ किन आर्थिक नाकाबन्दी गरियो? किनभने सरकारले आफ्नो सकारात्मक आफ्नो चाहिँ गुणगान मात्रै भएको हेर्न चाहन्छ, क्रिटिकल भोइसहरूलाई दबाउन चाहन्छ, खराब काम गर्दाखेरि आलोचना गर्ने मिडियाहरूको चाहिँ भोइस चाहिँ बन्द गर्न चाहन्छ। त्यही हो, त्यसको सिम्पल कुरो त्यही हो। कुनै धेरै सिद्धान्त जानिरहनु पर्दैन यसको लागि। सिम्पल कुरो के छ भने सरकारले चाहिँ मिडियाको स्वतन्त्रतामाथिको यो चाहिँ अप्रत्यक्ष रूपमा गरिएको सेन्सरसिप हो। यो कुरा बुझ्नुहोस्, मिडियाले बुझ्नु जरुरी छ र नागरिकले पनि बुझ्नु जरुरी छ। किनभने जुन मुलुकमा चाहिँ मिडिया फ्री छैन, इन्डिपेन्डेन्ट छैन, आर्थिक रूपमा सम्पन्न छैन, तपाईँले चाहिँ के छ भने आर्थिक स्रोत सुकाउनु भयो भने त्यो भने के हो? तपाईँ मिडिया बन्द गरेर जाऊ भने हो नि, मिडिया बन्द गरेर जाऊ भने हो नि। त्यसको लागि चाहिँ के छ भने दर्ता खारिज गर्नुपर्छ र आर्थिक स्रोत सुकाउने बित्तिकै मिडिया बन्द हुन्छ। र यो पनि भन्न पाइयो, कहाँ हामीले मिडियालाई त स्वतन्त्रता दिएकै छौँ, कहाँ कसैको दर्ता खारिज गरेका छैनौँ पनि भन्न पाइयो नि। तर त्यो भनेको चाहिँ के छ भने अप्रत्यक्ष रूपमा आर्थिक नाकाबन्दी गरेर मिडियाको चाहिँ के छ भने त्यो चाहिँ बन्द, सटडाउन गर्न खोजिएको हो, त्यो मिडियाले बन्द गर्न खोजिएको थियो। त्यो चाहिँ के छ भने इन्डियन सुप्रिम कोर्टले भने चाहिँ यो सब सेन्सरसिप हो।
इन्टर अमेरिकन ह्युमन राइट कोर्टले भन्यो कि यो अप्रत्यक्ष सेन्सरसिप हो। जुन कुरो चाहिँ प्रत्यक्ष रूपमा गर्न पाइँदैन त्यो कुरो अप्रत्यक्ष रूपमा गर्न पाइँदैन। आज यो सरकारले कपटपूर्ण तरिकाले, घुमाउरो तरिकाले यो मिडियाको स्वतन्त्रतामाथि, इन्डिपेन्डेन्ट मिडियामाथि धावा बोल्दैछ। त्यसको स्वतन्त्रतालाई, त्यसको अस्तित्वमाथि एक्जिस्टेन्सियल थ्रेट हो नि। मिडियाको चाहिँ के छ भने आर्थिक स्रोत बन्द गर्ने बित्तिकै मिडिया सर्भाइभ गर्न सक्छ? हो, आर्थिक नाकाबन्दी भनेको त्यो मिडियाको चाहिँ के छ भने एक्जिस्टेन्समाथिको, त्यसको अस्तित्वमाथिको थ्रेट हो। यो मिडियालाई बन्द गर्न खोजिएको छ। त्यो अधिनायकवाद भनेको चाहिँ के छ भने बाजा बजाएर आउँदैन, यसरी नै स्टेप बाई स्टेप चाहिँ अधिनायकवाद आउँछ। र एउटा कुरा के छ भने यो अहिले चिप पपुलिजमको नाममा नागरिकका अधिकार र स्वतन्त्रतालाई अपहरित गर्न खोजिँदैछ। लोकतन्त्रको लागि सबैभन्दा ठुलो खतरा अहिलेको दुनियाँमा चाहिँ के छ भने यो पपुलिस्ट पोलिटिक्स भएको छ। यो पपुलिजम सबैभन्दा ठुलो थ्रेट भएको छ। आज मिलिट्रीको जनरलको बन्दुक भन्दा पनि, मिलिट्रीको बन्दुक भन्दा पनि ठुलो खतरा लोकतन्त्रका लागि आज चाहिँ यो पपुलिजम भएको छ, पपुलिस्ट भएको छ। हामी हाम्रो स्वतन्त्रता अपहरित हुँदाखेरि पनि हामी ताली पिट्छौँ। हाम्रो चेतना शून्य हुँदै गएको छ, हाम्रो विवेक शून्य हुँदै गएको छ, हाम्रो माइन्डलाई कन्ट्रोल गरिएको छ अल्गोरिजमले, हाम्रो माइन्डलाई वास गरिएको छ। मान्छेले त्यो कुरो बुझिरहेको छैन। कसरी चाहिँ के छ भने किस्ताबन्दीमा अधिनायकवाद मुलुकमा तानाशाही कसरी चाहिँ सर्वसत्तावाद ल्याउन खोजिँदैछ, कसरी आवाजलाई प्रतिबन्धित गर्न खोजिँदैछ। र आज हामीले बोल्यो भने भोलि चाहिँ के छ भने आज हामीले मिडियासँग सोलिडारिटी व्यक्त गरेनौँ भने, प्रेससँग हामीले सोलिडारिटी व्यक्त गरेनौँ भने हाम्रो आवाज खोसिँदाखेरि कुनै पनि मिडिया हुँदैन बोल्ने। नेपालको लोकतन्त्रको लडाईँ मिडियाले लडेको छ, यो कुरा नबुझौँ, यो कुरा कहिले पनि नबिर्सौँ। पञ्चायतकालमा पनि मिडियाले चाहिँ के छ भने लोकतन्त्रवादीको, बहुदलवादीको साथ दिएको थियो। जति पनि नेपालमा आन्दोलनहरू भएका छन्, लोकतन्त्रको दायरालाई फराकिलो बनाउनलाई नागरिक स्वतन्त्रताको पक्षमा, अन्यायको पक्षमा मिडियाले जहिले पनि आवाज उठाएको छ। भाइब्रेन्ट प्रेस हो लोकतन्त्रको लागि, भाइब्रेन्ट डेमोक्रेसीको लागि भाइब्रेन्ट प्रेस चाहिन्छ। प्रेस बिनाको लोकतन्त्र हुन सक्दैन। भनाइ छ कि सरकारविहीन बरु मुलुक होला, तर चाहिँ के छ भने यदि लोकतन्त्र भएन, यदि मिडिया भएन भने त्यहाँ लोकतन्त्र हुनै सक्दैन। मिडियाले नै, media is a life blood of democracy, life blood हो। Media is a oxygen for democracy. त्यो मिडियाले चाहिँ अक्सिजनको काम गर्छ, दुखदुखीको काम गर्छ, यो चाहिँ लाइफ ब्लडको काम गर्छ। त्यस कारण चाहिँ के छ भने आज यो चाहिँ घुमाउरो तरिकाले, बडो चाहिँ कपटपूर्ण तरिकाले यो चाहिँ मिडियालाई सुकाउन खोजिँदैछ, मिडियाको स्वतन्त्रतालाई अपहरण गर्न खोजिँदैछ। आर्थिक रूपमा चाहिँ यो इकोनोमिक एउटा ब्लकेड गरेर, आर्थिक रूपमा नाकाबन्दी गरेर मिडियाको स्वतन्त्रतालाई जुन अपहरण गर्न खोज्दैछ, यो हामी सबैको लागि चिन्ताको विषय हो। हामी सबै नागरिकले यसमा बोल्नुपर्छ, आवाज उठाउनुपर्छ। यो लडाइँ खालि मिडियाको हो, हामीलाई के मतलब? नेपालको यो पनि समस्या छ, महिलालाई अन्याय भयो भने ल महिलाले बोल्नु पर्यो भन्छ, पुरुष चुप लागेर बसै हुन्छ। दलितमाथि अन्याय भयो भने ल यो दलितको मुद्दा हो, दलितले मात्रै बोल्नु पर्यो भन्छ। जनजातिको हो भने जनजातिले मात्रै बोल्नु पर्यो भन्छौँ। अब आज यो मिडियाको प्रश्न आएको छ, होइन, मिडियावाले आफै गर्छन् नि, हामीलाई के मतलब? तर वास्तवमा चाहिँ के छ भने मिडियाको स्वतन्त्रता लोकतन्त्रसँग जोडिएको छ, मिडियाको स्वतन्त्रता हाम्रो स्वतन्त्रतासँग जोडिएको छ, मिडिया हाम्रो सूचनाको अधिकार मिडियाको अधिकारसँग जोडिएको छ। यदि चाहिँ के छ भने डेमोक्रेसीमा चाहिँ त्यो एक्सेस भएन भने मिडिया कसरी सर्भाइभ गर्छ? त्यसकारण यो एकदमै सुनियोजित हो, सिस्टमेटिक ढङ्गले अगाडि बढेको छ। किन आउने बित्तिकै सरकारले पहिलो कदम यो चाल्यो? किनभने सरकार चाहिँ यो मिडियासँग त्रसित छ। हिजो यिनै मिडिया चाहिएको थियो सरकारले आफ्नो प्रोपोगन्डा गर्नलाई, सरकारलाई नहुने यिनीहरू जब राजनीतिक दलको रूपमा थिए आफ्नो प्रचारको लागि यिनै मिडियाहरू थिए। आज आउने बित्तिकै के गर्दैछ? तपाईँहरूमाथि नै प्रहार गर्दैछ, तपाईँहरूको अस्तित्वमाथि प्रहार गर्दैछ। आर्थिक हेर्नुहोस्, तपाईँको के छ भने घरमा चाहिँ पाइपलाइन बन्द गरिदियो भने के हो? तपाईँको घरमा आउने खाने पानीको धारा बन्द गर्नुको मतलब तपाईँले मृत्युदण्ड हो। आज मिडियालाई मृत्युदण्ड दिएको हो, यो डेथ पेनल्टी हो। यो आर्थिक रूपमा चाहिँ के छ भने त्यो इकोनोमिक जुन पाइपलाइन हो त्यो काटेर मिडियालाई चाहिँ डेथ पेनाल्टी दिएको हो। यो चान्चुने कुरा होइन, यो लोकतन्त्रमाथिको खतरा हो, हाम्रो अधिकारमाथिको खतरा हो, स्वतन्त्र समाजमाथिको खतरा हो। किनभने इन्डिपेन्डेन्ट मिडिया भएन भने, सरकारको आवाजलाई क्रिटिकली हेर्ने मिडिया भएन भने सरकारले के नेपाल सरकारले के नेपाललाई चाहिँ के छ एउटा बन्द समाजतिर लैजान खोजिरहेको छ। एउटै गोरखापत्र त्यही पढ, त्यही टेलिभिजन पढ, त्यही भन्न खोजेको हो, जसमा चाहिँ मन्त्रीको भाषण र मन्त्रीको फोटो मात्रै छापिएको हुन्छ। त्यही टेलिभिजन एउटा मात्रै हेर जसमा चाहिँ मन्त्रीको प्रचार गरिएको हुन्छ, त्यही प्रधानमन्त्रीको अनुहार मात्रै देखाइरहेको हुन्छ। त्यही भन्न खोज्या हो। के भन्न खोज्या हो? र एउटा कुरा चाहिँ स्वर्णिम बाग्लेजी, तपाईँ कान खोलेर सुन्नुहोस्, तपाईँले चाहिँ आफ्नो गोर्खाबाट एक रुपियाँ पनि ल्याउनु भएको छैन। त्यो हामी ट्याक्स पेयरको पैसा हो। त्यो ट्याक्स पेयरको पैसालाई तपाईँले आफ्नो सुविधा अनुसार यो चाहिँ एउटा डिस्क्रिमिनेटरी तरिकाले आफ्नो प्रचारको लागि आफ्नो सरकारी मिडियामा मात्रै खर्च गर्ने, त्यो पैसा भनेको हामी नागरिकहरूको पैसा हो, हामी ट्याक्स पेयरको पैसा हो। त्यो चाहिँ हाम्रो सूचनाको हकको लागि प्रयोग हुनु पर्यो। हाम्रो मिडियाले सूचनाको हकको सबैभन्दा ठुलो एउटा एक्टर कोही हो भने त्यो मिडिया हो। हामीले चाहिँ के छ, सरकारले प्रचार गर्न खोजेको सूचना मात्र होइन, सरकारले लुकाउन खोजेको सूचना पनि हामीले पाउनु पर्यो। तपाईँको मिडियामा त तपाईँले प्रचार गर्न खोजेको प्रचार सामग्री मात्रै छापिन्छ, तर हामीलाई त्यो सूचनामाथि पनि हामीले पहुँच चाहिएको छ, जुन सूचना तपाईँले लुकाउन खोज्नु भएको छ, जुन सूचना तपाईँको एगेन्स्टमा छ, जुन सूचना चाहिँ तपाईँ प्रकाशित हुँदाखेरि तपाईँले अप्ठ्यारोमा पर्छ, तपाईँको कुर्सी हल्लिन्छ, तपाईँले गरेका भ्रष्टाचारहरू पनि हामीले पढ्न पाउनु पर्यो, तपाईँले गरेका बदमाशीहरू, तपाईँले गरेका चाहिँ राष्ट्रघाती क्रियाकलापहरू पनि हामीले पढ्न पाउनु पर्यो। त्यस कारण के छ भने तपाईँले चाहिँ सेलेक्टिभ ढङ्गले आफ्नो प्रचार सामग्री चाहिँ छाप्ने मिडियालाई चाहिँ पोस्ने, र सरकारी मिडिया त यसै पनि डबली, त्यो त कुनै इन्डिपेन्डेन्ट पैसाले चलेको छैन नि, सरकारी कोषबाटै चलेको छ नि। गोर्खापत्रको रेडियो नेपालको टेलिभिजनको पैसा कसले दिन्छ? सरकारले दिन्छ नि। सरकारले त्यसलाई पैसा पनि दिने अनि एडभर्टिज पनि उसैले दिने, दोहोरो कुरा गर्न पाइन्छ। अनि त्यसबाट हामीले के पाउने? सरकारको प्रचार चाहिँ मन्त्रीको जय जयगान जय जयकार पढ्ने हामीले, र मुलुकलाई एउटा बन्द समाजतिर लैजाने, प्रावधा जस्तो एउटा चाहिँ अखबार निकालिदिने ल पढ, त्यसमा खालि मन्त्रीहरूको ब्रेजनेभको भाषण मात्रै छापिन्छ, त्यसमा ब्रेजनेभको गुणगान मात्रै त्यसमा छापिन्छ, त्यही हामीले पढेर हामी चाहिँ बस्ने। के नेपालले पुनः पञ्चायत कालमा फर्काइँदैछ? पञ्चायत कालमा अरू इन्डिपेन्डेन्ट मिडिया थिएन, त्यही गोर्खापत्र थियो, पछि टेलिभिजन त्यही टेलिभिजन थियो, त्यही गोर्खापत्र थियो। हाम्रो बालिका त्यही गोर्खापत्र त्यही टेलिभिजन चाहिँ हेरेर हुर्किएको छ। अहिले चाहिँ के नेपालले पुनः पञ्चायत कालमा फर्काउन खोज्दैछ? इन्डिपेन्डेन्ट मिडिया तिमीहरू बन्द गर भन्न खोजिएको हो। यदि त्यो हो भने तपाईँ प्रश्न रूपमा यो कुरा गर्नुहोस्, जनताले तपाईँसँग आफ्नो हिसाब किताब गर्नेछ।